नमस्कार सम्पूर्ण साथीभाइहरूलाई, स्वागत छ मेरो भिडियोमा। म यति बेला कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाय 1मा छु र आज मैले एउटा विशेष भिडियो बनाउँदैछु तपाईँहरूको लागि। यो भिडियो सम्पूर्ण बसमा आउने अथवा लेभल 1मा झरेर लेभल 5सम्म आउने साथीभाइहरूको लागि एकदमै काम लाग्ने भिडियो छ र उहाँ दाइले भोग्नुभएको कुरालाई मैले यहाँ तपाईँहरूमाझ राख्, उहाँ दाइले भएको कुरा म तपाईँहरूमाझ राख्छु उहाँकै मुखबाट। उहाँलाई के भयो, कस्तो भयो, म उहाँबाट बुझ्छु है त। ल, हाम्रो दाइलाई स्वागत छ मेरो भिडियोमा। अनि तपाईँलाई आज के भयो, कसरी आउनुभएको थियो, कहाँदेखि कसरी आउनुभयो र तपाईँलाई के भयो त्यो कुरा सर्टकटमा भनिदिनु होला।
नमस्कार, धन्यवाद सर। खास मैले त्यहाँ जुन एयरपोर्टमा प्रवेश गरेँ त्यसपछि म बसमा आएको।
तपाईँ बसमा आउनुभएको? बसमा आउनुभयो है, बस स्टेसनमा झर्नुभयो, त्यसपछि तपाईँ लिफ्टबाट माथि आउनुभयो, लेभल 2
हजुर, लिफ्टबाट मैले त्यहाँ टर्मिनल 1 को लागि प्रोसेस गरेको होइन, लेभल 2मा।
लेभल लिफ्ट आउनुभयो लिफ्टबाट। तपाईँलाई लिफ्ट
लेभल 2 भन्नाले म ग्राउन्ड फ्लोरमै अरूले मलाई फलो गर्यो होइन, फलो गरेर लयो। कति नम्बरभन्दा पाँच नम्बरमै लयो, भित्र सिँढीभित्र लयो, ल्याडर
पाँच नम्बर त यो लेभल 5, तर तपाईँलाई त्यहाँबाट भित्र उतिर छिरायो होला।
भित्र छिरायो, उता साइडमा छिरायो के।
त भित्रतिर हजुर
छिराइसकेपछि मलाई पासपोर्ट जफत गर्यो होइन, पासपोर्ट जफत गर्यो अनि मोबाइल, हजुर मामाहरूले होइन, मामाहरू थियो।
मामाहरूले नै लग्यो होइन त, अरू ठग मान्छेहरू त होइन, मामाहरूले नै लग्यो, उहाँलाई लग्यो, उहाँको पासपोर्ट टिकट सबै खोजिदियो हातबाट।
अनि हजुर टिकट खोजिदियो होइन, अनि पासपोर्टहरू हेर्ने गर्ने, अनि पकेटहरू छाम्ने, अनि पैसा निकालिदिन खोज्यो।
हजुर
म जबरजस्ती धकलेर बाहिर निस्किन खोजेँ, अझै उनीहरूले मलाई समाइरहेको थिए भित्र।
बाहिर निस्कनु हजुर हजुर
अनि त्यसपछि पनि एकछिन म एकदम नर्भस भएर एकदम उ गरेर बसेँ त्यहाँ, आतुरी लाग्यो होइन।
तपाईँलाई आत्तिनु भयो नि अब किनकि तपाईँको पासपोर्ट सासपोर्ट लिन लाग्यो, तपाईँलाई त्यहाँ लगाएर चेकिङ गर्न लाग्यो, तपाईँलाई पनि अब गाह्रो लाग्यो होइन, गाह्रो भयो, के गर्न लाग्यो, मलाई के गर्छ भन्ने डराउनु भयो,
त्यसपछि हजुर त्यसपछि पछि उनीहरूले आफै सब त्यहीँ भर्याङमै फालिदियो, पासपोर्ट सब फालिदियो। अनि पैसा त उसले हातमा ल्याइसकेको थियो, तर म उसबाट खोसेँ कि हजुर हात डराएन म।
पैसा माग्यो, खोज्नुभयो, ए खोज्नुभयो जबरजस्ती, तपाईँले पनि तपाईँ डराउनु भएन, हजुर
पैसा लान लगाइसकेपछि त डराउने कुरो भएन।
भएन, पैसा लग्यो नि त, पैसा लिएन, तर उसले समातेको थियो, तर तपाईँले खोसेर आफूतिर लग्नुभयो।
त्यसपछि जे लगेन हजुर। त्यही भएर सब नेपालीहरू सचेत हुनु होला, यस्तो समस्या छ है यो मलेसियाको एयरपोर्टमा। यो मामाहरू भनेको 1 नम्बर 2 नम्बर धन्दा गर्नेहरू है, सब नेपाली इमान्दार नेपाली सोझाहरूलाई ठग्ने खाने।
फटा गर्छन् होइन, धन्दा गर्ने सबै राम्रा
हामी भनेको काम गर्न आएको होइन, काम गरेर खाने हो होइन, आफ्नो पसिना बेच्ने हो नि त, रगत बेच्ने हो नि त।
दुःख हो।
यसरी सब नेपालीहरू होइन, हाम्रा सिधा सादा दाजुभाइहरूलाई सब ठगिरहेछ यहाँ यसरी।
तपाईँहरू सबैजना होसियार हुनुहोला, उहाँले भोग्नुभयो आज।
हजुर सब होसियार हुनुहोला।
र
यो यस्तो पनि पर्ने रहेछ कुनै बेला है। एउटा सबको सेफ्टी गर्ने हो कि होइन सर, सबको सुरक्षा गर्ने सब हो।
हजुर मामाहरू भनेको सुरक्षा गर्ने हो, तर यहाँको अब प्रायः देशमा सबै देशमा त्यस्तो हुन्छ नै, मान्छेहरू फटा मान्छेहरू त हुन्छन्, यहाँ अलि बढी नै छ।
तर चाहिँ यहाँ पुलिसले त समस्या पारिरहेछ है अब होइन,
यहाँ चाहिँ मामाहरूले नै बढी समस्या बनाउँछन् भन्ने कुरा प्रत्यक्ष एउटा भोगेको व्यक्तिसँग मैले पनि बुझ्न पाएँ र धेरै साथीहरूलाई त्यस्तो
बनाइरहेछ। त्यही भएर सचेत हुनुहोला है। त्यहाँ अरू साथीहरूले पनि, एउटा बहिनीले पनि भन्नुभएको थियो, मलाई पनि लगेर यस्तो यस्तो गर्यो, पैसा के के गर्यो भन्दै हुनुहुन्थ्यो। अरू साथीहरूलाई पनि लगेछ है। अब त्यस्तो सब गरिरहेको रहेछ है यहाँ एयरपोर्टमा, सचेत हुनुहोला
त्यसकारणले तपाईँहरू अलिकता होसियार हुनुहोला, सचेत हुनुहोला। अब कसैले तपाईँको चेकिङ गर्न खोज्यो भने पनि तपाईँहरूले सबै कुराहरू उनीहरूलाई नदिनु होला, किनकि तपाईँ आफ्नो गन्तव्य, त्यही भएर त मैले भन्छु, यदि तपाईँलाई कसैले यताउता बोलायो, तपाईँलाई त्यहाँ अलमल्लाउन थाल्यो भने तपाईँ दायाँ बायाँ नहेर्न सिधै तपाईँ लेभल 5मा आउने, तपाईँ लेभल 5को लागि प्रोसेस गर्नुहोस्, तपाईँ मजासँग आउनुहोस्।
होइन। त्यो
उतातिर बोलायो तान्यो भने पनि तपाईँ नजानुहोस्, किनकि
हजुरले भनेको ठिकै हो, तर हामी डाइरेक्ट आउँदाखेरि केही सोधपुछ गर्नुपर्ने त जहाँ पनि हुन्छ होइन, हेल्प गर्छ कि भनेर सोध्ने कुरो हुन्छ होइन र सर।
जबरजस्ती गर्छ होइन। हुन्छ हजुर
डाइरेक्ट अब थाहा भएको चिज पनि कुनै बेला सोध्नु पर्ने हुन्छ कि, अब लामो समयपछि आउँदाखेरि थाहा हुन्न, भिडभाडमा थाहा हुन्न होइन, हर चिज समस्या हुन्छ।
हुन्छ, आउँदाखेरि सोध्नुपर्ने हुन्छ, तैपनि सोधे पनि
तर मामाहरूले त हेल्प गर्ने हो नि, अब हेल्प गर्छ कि भनेर सोधेको त उल्टा लगेर कुनामा लगेर पैसाहरू गोजा छाम्ने है, पासपोर्ट लाने, टिकटहरू तेरो ठिक छैन भन्ने दुनियाँ तनाव दियो कि।
अब त्यस्तो खालको समस्या बनाउँछन्। हो, त्यस्तो खालको समस्या बनाउँछन्। त्यो फटाहरू ठग्नेहरू जुनसुकै देशमा पनि त्यस्तो खालको ठगी गर्ने मामाहरू धन्दा गर्ने मान्छेहरू हुन्छ नै होइन, यहाँ मात्र होइन, प्रत्येक हाम्रै नेपालमा पनि छ। तर त्यस्ता मान्छेहरूसँग बच्नु पऱ्यो र उनीहरूले तपाईँलाई त्यति केरकार गर्न लाग्यो भने आफ्नो गल्ती छैन, तपाईँ आफ्नो गन्तव्यतिर हिँड्नु पऱ्यो, त्यतातिर तिनीहरूको जबरजस्ती त गर्छ, तर पनि आफू तपाईँले जस्तै उनीहरूले जबरजस्ती गर्यो त्यस्तै गरी तपाईँ जबरजस्ती गरेर निस्किनु भयो नि हो, त्यो चाहिँ गर्नु पऱ्यो।
होइन यस्तो हो कि हजुर सर, तर
उनीसँग आफू चाहिँ बाज्न सक्नु पऱ्यो, किनकि सिधा सोझो भयो भने उनीहरूले हेप्छ र तपाईँलाई पैसा खान खोज्छ।
होइन त्यो त म सिधै उनीहरूसँग भिन्नै लाएर मलाई तिनीहरूले चाहिँ छोडिदियो, किनभने म गरम नभएको भए अलि नरिसाएको भए तिनीहरूले अब
त्यस कारणले गल्ती छैन भने डराउनु भएन, छोडिदियो, नत्र तपाईँलाई लुट्ने थियो, पैसा खाइदिन्थ्यो, डराउनु भएन नि त। उनलाई पनि डर हुन्छ नि, उनीहरू जागिरको सवाल छ, सबैलाई डर हुन्छ, सिधा सोझा
किनभने यसरी थामेर पैसा हातमा ल्याइसकेको थिएँ मैले, यसरी सरेर म सब सामान छोडेर हिँडिसकेको थिएँ।
हो। त्यो कारणले
पासपोर्ट म चेक पोइन्टमा गएर म इन्क्वायरी त्यहाँ सोधपुछ गर्छु भन्ने मेरो यो गरेँ हिसाब गरेको थिएँ, तर दियो।
त्यो हिसाबले गर्नुभएको दियो, ल ठिकै छ। तर अन्य मान्छेहरूले पनि त्यहाँ मामाहरूले मात्रै नभएर अन्य व्यक्तिहरूले पनि तपाईँलाई त्यहाँ लुट्न सक्छन्, तपाईँलाई उ गर्न सक्छन्।
अरू साथीभाइ नेपाली दाजुभाइ दिदीबहिनी सब सचेत हुनुहोला।
त्यस कारणले सचेत हुनुहोला। र उहाँ पनि डराउनु भएन एउटा कुरो, अर्को कुरो उहाँको गल्ती केही छैन, उहाँ डराउने कुरो पनि भएन र उहाँ बोल्न सक्नुभयो, उनीहरूसँग जबरजस्ती भए पनि आफ्नो सामानहरू डकुमेन्टहरू खोज्न सक्नुभयो र उनले यो मान्छे अलि फटै छ, यो मान्छे तगडै छ, यसले चाहिँ हामीलाई समस्या बनाउँछ भन्ने उनलाई पनि डर भयो र दियो सामान सबै र उहाँ आउनुभयो। त्यस कारणले र अर्को कुरो के गर्न चाहन्छु भने यहाँ प्रायः त्यसरी फसाउने कस्तो छ भनेपछि पासपोर्टहरू लगिदिने, अनि पासपोर्ट लगेपछि टिकट लगेपछि त अब फ्लाइट हुने मान्छेले त अब त्यो पासपोर्ट टिकट नभए त फ्लाइट हुँदैन। त्यस कारणले उनीहरूले त्यो अप्ठ्यारोमा पार्दैन, अब तिम्रो पासपोर्ट टिकट लिन्छौ भने हामीलाई पैसा देऊ, हामी दिन्छौँ नत्र दिँदैनौँ भन्ने खालको समस्या बनाउँछन्। त्यस कारणले सकभर पासपोर्ट टिकट जसलाई जो पायो त्यही मान्छेलाई नदिनुहोस् र के गरी उनीहरूले लगिदियो भने पनि तपाईँले अब सम्बन्धित ठाउँतिरतिर आएर रिपोर्ट सिपोर्ट गर्नुहोस् अथवा केही गर्नुहोस्, अथवा मोबाइल छ भने भिडियो सिडियो फोटो खिचेर राख्नुहोस्, त्यो मान्छेको सजिलो हुन्छ। तर पनि अब गाह्रो त गाह्रै हुन्छ होइन, तैपनि आफूले आफ्नो लागि लड्नु पऱ्यो। अब लड्ने अर्को मान्छे लड्दैन, आफ्नो लागि आफै लड्नुपर्ने हुन्छ। त्यस कारणले अब एउटा कुरो अर्को कुरो के भन्छ, उनीहरूले गल्ती भेटाउनलाई उनीहरूले हरेक खोज्छ, मोबाइल चेक गर्छ, मोबाइलमा कुनै मान्छेहरूले त्यस्तै खालको अब फोटोहरू भिडियोहरू त्यस्तो खालको राख्यो भए पनि अनि कुनै ब्ल्याकमा काट्ने त्यस्तो लिङ्क अथवा कसैले ब्ल्याकमा काट्ने त्यस्तो लिङ्क अथवा कसैले गुगलमा सर्च गरेर त्यस्तै नराम्रो भिडियो नराम्रो फोटोहरू हेरेको त्यो भेटायो भने पनि उनीहरूले छोड्दैन, किनकि परदेशमा हामी दुःख दिन्छ नि, गाह्रो हो त्यो, सम्बन्धित निकायहरूले हेरिदिनु पर्ने हो।
होइन कि सर, यो पेसेन्जरहरूलाई दुःख दिने एउटा यो एउटा
अब यहाँको मान्छेहरूले त अब छैन, हाम्रो
यो उजो छैन कि मान्छेलाई कताबाट फसाउने अनि पैसा लुट्ने मात्र रहेछ कि एयरपोर्टमा।
त्यही नै हो। र यहाँ अब जोगिनु होला, अब के नै भन्न सकिन्छ र हाम्रो देश चाहिँ आफ्नै देशमा त हामी कति लुटिन्छौँ भनेपछि अर्का देशमा चाहिँ कसले नै हामीलाई सपोर्ट गर्छ, कसले नै साथ दिन्छ र तैपनि तपाईँहरू सबैजना जोगिनु होला, आफ्नो होसियार हुनुहोला, सचेत रहनुहोला होइन। तपाईँहरू जति सक्दो यहाँ आइसकेपछि एयरपोर्टमा तपाईँहरू आफ्नो गन्तव्यमा जानलाई लेभल 5मा आउनलाई तपाईँहरू सचेत भएर राम्रो तरिकाले है, कसैले ठगी गर्ला तपाईँलाई, कसैले यताउति गरेर तपाईँलाई पैसा माग्ला, त्यो कुरामा तपाईँहरू ध्यान दिनुहोला र उहाँले भोग्नुभयो र उहाँले आफ्नो दुःख पोख्नुभयो र सबैजनाले होसियार भएर अब आउने दिनहरूमा पनि तपाईँहरू एकदमै होसियार हुनुहोला। लेभल 1 अथवा लेभल 2 लेभल 3 जुनसुकै फ्लोरबाट लेभल 5मा आउँदासम्म त्यस्तो समस्या आइपर्न सक्छ, उहाँलाई पर्यो नै र दिनौँ त्यस्तो समस्या पर्ने नै गर्छ, तर त्यसको सम्बन्धित निकायले गर्ने हो। हामीले त के नै एउटा जानकारी एउटा तपाईँहरूलाई सचेत हुनको लागि एउटा भिडियो बनाइदिने हो, त्यति नै हो, अरू बाँकी हाम्रो अधिकारमा पर्दैन, त्यस कारणले हामीले गर्न पनि सक्दैनौँ, हामीलाई पनि गाह्रो हुन्छ। त्यस कारणले सम्बन्धित निकायले त्यो हेरेर त्यो यहाँको बारेमा त्यो कुराहरू कम्प्लेनहरू बुझेर यहाँ यसो त्यो सम्बन्धीको एउटा हाम्रो नेपाली दाजुभाइहरूलाई त्यो खालको एउटा यहाँ हेर्ने सपोर्ट भइदिए, एउटा राखिदिए राम्रै पनि हुन्थ्यो होइन। त्यस कारणले अब त्यही नै हो, अर्काको देशमा सबै हाम्रो हातमा हुँदैन, त्यही पनि सबैजना सचेत रहनुहोला भन्नको लागि यो भिडियो बनाइदिएको छु। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू सचेत हुनुहोला, बसमा आउने, ट्याक्सीमा आउने, ग्राबमा आउने, जुनसुकैमा आउने साथीहरूको लेभल 1तिर, लेभल 2तिर, लेभल 3तिर होसियार भएर आउनुहोला भन्दै अहिलेलाई यति नै। तपाईँहरू सम्पूर्णलाई होसियार भएर आउनुहोला। सबैलाई त्यस्तो हुँदैन, कतिपय साथीहरूलाई त्यस्तो भइराखेको छ र सकभर तपाईँहरू टाढाबाट आउने साथीभाइहरू त बस स्टेसनमा झर्नै पर्छ, आउनै पर्छ, र यहाँ नजिक नजिकबाट आउने साथीभाइहरू सकभर ग्राब ट्याक्सीमा आएर लेभल यहीँ 5मा बाहिर आउनुभयो भने सुरक्षितसँग तपाईँ आइपुग्नुहुन्छ र त्यहाँबाट गेटबाट भित्र छिर्ने बित्तिकै यहाँ कसैले पनि त्यस्तो प्रवेश गर्ने बित्तिकै कसैले त्यस्तो समस्या बनाउँदैन भन्न चाहेँ। र सबैजनाले भिडियो हेर्नुहोला, सबैजना जानकारीको लागि सबैले भिडियो हेरेर सेयर गर्नुहोस् र अन्य साथीहरूसम्म पुर्याइदिनुहोस् भन्दै अहिले यति नै। बाँकी त्यस्ता अपडेटहरू तपाईँहरूलाई दिने नै छौँ। अब हामी त एउटा जानकारी दिने हो, सूचना दिने हो, तपाईँहरूलाई एउटा यहाँको बारेमा अपडेट मात्रै गराइदिने हो, बाँकी कुरा हामीले गर्न सक्दैनौँ। त्यस कारणले तपाईँहरू आफै होसियार हुनुहोस्, आफै सचेत हुनुहोस्, आफै आफ्नो सुरक्षा आफै गरेर यात्रा गर्नुहोस् भन्दै अहिले यति नै। भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोस्। Thank you so much सम्पूर्णलाई।